शिक्षा ऐनबाट विगतमा सोधेका नमुना प्रश्न, शिक्षक सेवा आयोग प्रास लाईसेन्स तर्फ सोधेका महत्त्वपूर्ण प्रश्नहरू, रिभिजन प्रश्नहरू चाहिँ छन्। कहिले हो त शिक्षा ऐन कहिले प्रकाशित भयो? 5 महिना हो कि 6 महिना हो? 5 महिना कि 6 महिना? 6 महिना त छैन, 5 महिना 24 गते। ठिक छ, 5 महिना 24 गते के भयो त? ठिक छ, 5 महिना 24 गते प्रकाशित भयो। अनि 7 महिना 15 गते के भएको ल भनिदिनुहोस् त? 7 महिना 15 गते चाहिँ के भएको ल भन्नुहोस् त? 7 महिना 15 गते प्रकाशित चाहिँ 5 महिना 24 गते, अनि 7 महिना 15 गते के त? यो गको एन्सर के हो? गको एन्सर के त? लागू भयो। लागू कहिले भयो त? 7 महिना 15 गते। ल अर्को प्रश्नमा जाऊँ, क्वेसन नम्बर 2, चितवन र काशीमा लागू भएको पहिलो चरण है त। र क्वेसन नम्बर 2 को एन्सर राम्रोसँग बुझेर दिनु होला। यो बडुवामा यताउता सोधिरहने प्रश्न हो, हेर्नुहोस् त के भनेको छ प्रश्न, राम्रोसँग बुझ्नुहोस्। क्वेसन नम्बर 2 को प्रश्न, दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको भनेको छ। के भनिदियो? नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षालाई प्रचलित कानुन कस्तो शिक्षाले परिभाषित गरेको छ? यो प्रासमा के अरे प्रासमा पनि सोधेको छ, शिक्षक सेवाले पनि सोध्यो, बढुवा पनि सोध्यो, खुल्ला पनि सोध्यो। ल भन्नुहोस्, यो पपुलर प्रश्न हो, विविध तरिकाले तपाईँलाई घुमाई घुमाई सोध्छ। यो प्रश्नको एन्सर कति होला कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 2 को प्रश्न। ल धेरैजनाले मिलाउनु भएको छ। नियमित भनिसकेपछि त विशेष भन्ने कुरा भएन नि, होइन र? नियमित भनिसकेपछि त समावेशीमा गयो नि। अपाङ्ग भन्ने बित्तिकै, अपाङ्गता भन्ने बित्तिकै विशेष विशेष भन्ने लाउने होइन कि साथीहरू, प्रश्न सबै बुझ्नु पर्यो। नियमित शैक्षिक पद्धति भनेको छ यहाँनिर के पोइन्ट छ नि, यहाँनिर हेर्नुहोस् त, नियमित शैक्षिक पद्धति भन्ने छ नि त यहाँनिर। हो, नियमित शैक्षिक पद्धतिमा त सबै समावेश हुन्छ, त्यसैले समावेश शिक्षा भन्नु है त। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्नलाई, प्रश्न नम्बर 3 कतिवटा प्रश्न मिलाउनुहुन्छ है। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार 4 वर्ष पुरा उमेर पुरा गरेका बालबालिकालाई 1 वर्ष प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ भनेको छ। प्रारम्भिक बाल विद्यालय, आधारभूत विद्यालय, प्राथमिक विद्यालय, माध्यमिक विद्यालय। क्वेसन नम्बर 3। ल सबैजनाले कमेन्ट गर्नुहोस्। ल यसलाई भनिन्छ प्रारम्भिक बाल विद्यालय भनिन्छ है। यसको एन्सर पनि क। धेरैजनाले मिलाउनु भएको छ, यस प्रश्नको एन्सर पनि क, प्रारम्भिक बाल विद्यालय। क्वेसन नम्बर 4 को प्रश्न ल भन्नुहोस् त। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को एन्सर भन्नुहोस् त साथीहरू। नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने है, नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई डर भनिन्छ। क्वेसन नम्बर 4 को प्रश्न कुन हो त? फटाफट कमेन्ट गर्नुहोस् र हाम्रो फेसबुक पेज हिमालय एकाडेमीबाट जोडिनु भएका साथीहरूले यसो लाइभलाई पनि सेयर गरिदिनुहोस् है त। के छ, एकदमै न्यून हुनुहुन्छ, यसो लाइभलाई पनि सेयर गर्नुहोस्। ल यसको सही अप्सन होस् सामुदायिक हो त। नियमित नपाउने भनेको छ है, अनुदान नपाउने गरी भनेको छ नि त। यो भनेको चाहिँ संस्थागत विद्यालय छ। के त? संस्थागत विद्यालय, यसलाई भनिन्छ संस्थागत विद्यालय। यो सहकारी विद्यालय भनेको चाहिँ नयाँ विद्यालय हो है, अहिले नयाँ आएको छ यो स्थानीय सरकार सञ्चालयले जोडेको छ। ल अब यहाँनिर अनुदान पाउने नपाउने भन्ने कुरा भइहाल्यो है त। क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। शिक्षा ऐन 2028 को संशोधन सहित अनुसार शैक्षिक गुठीको आय व्यय लेखा परीक्षण कोबाट गराउने हो त? आय व्ययको लेखा परीक्षण कोबाट गराउने? ल भन्नुहोस् त, आय व्ययको लेखा परीक्षण कोबाट गराउने?
शैक्षिक गुठीहरूको कोबाट गराउने त? कबाट गराउने, तोकिएको लेखा परीक्षक अथवा मान्यता प्राप्त लेखा परीक्षक है। त्यसरी चाहिँ तपाईँले सम्झिनु होला, तोकिएको लेखा परीक्षाबाट गराउने। कतिवटा मिलाउनुहुन्छ आज? क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। प्रश्नले के भनेको छ हेर्नुहोस् त। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिको अध्यक्ष को हुनेछ? मैले तपाईँहरूलाई भनेको छु है, जुनसुकै भन्नुहोस्, फेरि साथीहरू पनि के हो त्यस्तो नगर्नु न हौ, त्यस्तो नभन्नुहोस् है। ए भन्ने साथीहरू त गाली खानुहुन्छ। मैले जुनसुकै भने पनि, जुनसुकै सिफारिस समितिको अध्यक्ष भने पनि त्यसको अध्यक्ष एउटा मात्र हुन्छ। अहिलेसम्म हामी शिक्षा ऐनमा उल्लेख गरेका, अब अरू पनि होला नि त, अरूको कुरा हामीलाई थाहा छैन। शिक्षा ऐनमा लेखेका कुराहरू, शिक्षा ऐनमा लिखित विभिन्न परिषद, विभिन्न निकायका कुराहरू सिफारिस समिति अध्यक्षको सिफारिस समिति अथवा प्रमुखको सिफारिस समितिको एउटा मात्र अध्यक्ष छ, त्यो को हो त? लोकसेवा आयोगको अध्यक्ष। को हो? लोकसेवा आयोगको अध्यक्ष। अनि शिक्षा सेवाको सदस्य भन्ने साथीहरूलाई के भनौँ? कि तपाईँहरूलाई गाली गर्छु म, कि त सरी सर भन्नुहोस्, ए राइट भन्नुहुन्छ। अब ए राइट हो त? कुन रहेछ? लोकसेवाको अध्यक्ष होइन, सिफारिस समितिको अध्यक्ष हुने। सिफारिस समितिको अध्यक्ष को? लोकसेवाको अध्यक्ष। धेरै पटक सोधिसकियो प्रश्न, कुन पर्छ पर्दैन भन्छ, कुन लोकसेवा सिफारिस समितिको अध्यक्ष को हुन्छ भनेर भनिरहेको छ। यो चाहिँ ख, लोकसेवाको अध्यक्ष नै हुन्छ। या त राष्ट्रिय परीक्षा बोर्ड भन्नुहोस्, या त शिक्षा सेवाको भन्नुहोस्, या त मूल्याङ्कन के अरे परिषदको भन्नुहोस्, होइन, जुनसुकै भन्नुहोस्, त्यसको सिफारिस समितिको अध्यक्ष हुन्छ त लोकसेवा आयोगको अध्यक्ष हुन्छ है। यसरी ढुक्क हुनु पर्यो। ल 7 नम्बर क्वेसन, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने स्थापना ल उद्देश्यले कुन चाहिँ निकाय कुन चाहिँ स्थापना भएको? क्वेसन नम्बर 7 को एन्सर कमेन्ट गर्नुहोस् त। ए होइन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्ति गर्छ? प्रमुख चाहिँ कसले नियुक्ति गर्छ भनेको रहेछ है प्रश्नले। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको के हो त? शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। त्यसको प्रमुखलाई कसले नियुक्ति गर्ने हो? कसले नियुक्ति गर्ने हो ल भन्नुहोस् त, कसले गर्ने हो? सिफारिस गरिदिनुहोस् मैले गरिदिन्छु भन्ने को हो त? सबैलाई सिफारिस गरिदिनुहोस् मैले गरिदिन्छु भन्ने नेपाल सरकार त हो नि, होइन? नेपाल सरकारले के गर्ने त? नियुक्ति गर्ने है। सिफारिस समितिको अध्यक्ष लोकसेवाको अध्यक्ष भयो, त्यो सिफारिस गर्छ, नियुक्ति गर्ने काम चाहिँ कसले गर्ने हो त? उनीहरूले सिफारिस गर्ने, नियुक्ति कसले गर्ने? नेपाल सरकारले। ठिक छ, हटाउने पनि नेपाल सरकारले, हटाउने पनि नेपाल सरकारले। ल क्वेसन नम्बर 8 को प्रश्न, माध्यमिक शिक्षाको उत्तीर्ण परीक्षा कुन कक्षाको अन्त्यमा लिइन्छ? ल क्वेसन नम्बर अन्त्यमा भनेको चाहिँ क्वेसन नम्बर कति त? 8। क्वेसन नम्बर 8 को प्रश्नमा आन्सर दिनु होला। क्वेसन नम्बर 8, माध्यमिक शिक्षाको उत्तीर्ण परीक्षा कुन कक्षाको अन्त्यमा लिइने गरिन्छ? क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, यसको चाहिँ घ 12 कक्षामा है, 12 कक्षाको अन्तिम परीक्षालाई माध्यमिक शिक्षाको अन्तिम परीक्षा भनेर भनिन्छ। क्वेसन नम्बर 9 को प्रश्न, यसरी पनि अस्ति सोधेको प्रश्न है। अब अप्सन घमा चाहिँ धेरै तल गयो, यसो हेर्नुहोस्, यसो हेर्नुहोस् त, अनि क ख अप्सन है, घ अप्सन तल छ, एकैछिन म देखाउँछु। शिक्षक सेवाको सदस्य नियुक्तिको लागि सिफारिस समिति गठन, सिफारिस गर्न गठित समितिमा को रहने छैन भनेको छ है, को रहने छैन? कमा लोकसेवाको अध्यक्ष, खमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति, गमा मन्त्रालय सचिव। यिन तिनवटा हुन्छन् कि हुँदैन? यी त भयो नि सर भन्दा हो, अब भएन भने घ हुन्न होला नि होइन, डी नै पक्कै भयो नि होइन साथीहरू, डी नै पक्कै भयो। डीमा के रहेछ? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने यो राष्ट्रिय शिक्षा आयोगको शिक्षा हेर्ने कसको हो ल भनिदिनुहोस्। यो भएन है, यो भएन, यो पर्दैन, लोत्रीमा पर्छ हो। यो चाहिँ कसको हो ल भनिदिनुहोस् मलाई। यो कसको हो? यो पनि एकजना सदस्य हुन्छ अरे सिफारिस समितिको। यो कुन निकायको ल भन्नुहोस् त, कुन निकायको कुन गठन गर्दाखेरि चाहिँ यो पनि सदस्य हुन्छ त? सिफारिस समितिमा चाहिँ यो पनि सदस्य हुन्छ कुन बेला हो? राष्ट्रिय परीक्षा बोर्ड भयो होइन? हो, राष्ट्रिय परीक्षा बोर्ड हो त होइन। त्यहाँ त दुईजना मनोनित, एकजना चाहिँ सिफारिस समिति के अरे लोकसेवा अध्यक्ष, दुईजना मनोनित गरेर सिफारिस समिति बनाइदिन्छ। राष्ट्रिय योजना भनेको चाहिँ परिषद होला, इआरओ हो, एकदमै परिषद होला कि इआरओ, राष्ट्रिय के अरे विद्यालय शिक्षाको परीक्षण गर्ने, गुणस्तर परीक्षण गर्ने, गुणस्तर परीक्षण केन्द्र है। ल, क्वेसन नम्बर 10 को प्रश्न हेरौँ। क्वेसन नम्बर 10 को प्रश्न हेर्नुहोस् त। क्वेसन नम्बर 10 को प्रश्न, शिक्षक सेवा आयोगको सदस्य हुन न्यूनतम कति वर्ष हुनुपर्छ? यो प्रश्न पनि बिगार्ने साथीहरूको चाहिँ नामै दिएर म गाली गर्छु है। ल ल, यसको सही अप्सन 40, धेरैले मिलाउनु होला, ठिक छ। यसको आन्सर चाहिँ 40 वर्ष। सदस्य भन्ने भनेको चाहिँ उमेर कति वर्ष है, यसको न्यूनतम उमेर भनेको 40 वर्ष हुनुपर्ने। यसको सही अप्सन उत्तर 40 भयो, ठिक छ। क्वेसन नम्बर 11 को प्रश्न, कुन आधार हो त हटाउन सक्ने आधार कुन हो? क्वेसन नम्बर 11 मा शिक्षक सेवा आयोगका सदस्यलाई पदबाट हटाउन सक्ने आधार कुन हो? क ख ग घ। Which is correct answer? ल कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन चाहिँ उत्तर घ, माथिका सबै, माथिका सबै, ठिक छ। क्वेसन नम्बर 9, के अरे 12, क्वेसन नम्बर 12 है साथीहरू। क्वेसन नम्बर 12, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव र सल्लाह दिने कसले हो त? हैन, यो उद्देश्य राखेर निर्माण गठन भएको कुन हो त, कुन निकाय हो? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह दिने उद्देश्य कसको हो त? कसको हो रे? लौ, शिक्षक सेवा आयोगको भन्नुभयो। शिक्षक सेवा आयोगको हो र? शिक्षा सेवाको त नियुक्तिको लागि सिफारिस गर्ने हो, बढुवा तथा नियुक्तिको लागि। यो भनेको राष्ट्रिय शिक्षा परिषद है साथीहरू, राष्ट्रिय शिक्षा परिषद। क गुणस्तरको त विद्यालय शिक्षाको परीक्षण गर्ने हो क्या साथीहरू। एउटा पढ्दाखेरि सबैलाई दिमागमा घुमाउनु पर्छ, खेलाउनु पर्छ। तपाईँको गहन अध्ययन अझै भएन, उल्टो भन्नुहुन्छ, हैरान भयो। कमान्डो कक्षामा जोडिने साथीहरू चाहिँ अहिलेसम्म त बुकै नहेर्नु भएको थियो क्या हो? नयाँ नयाँ साथीहरू हुनुहुन्छ कमान्डो कक्षामा जोडेका, बुकै नहेरे जस्तो हुनुहुन्छ तपाईँहरू त। त्यस्तो नगर्नुहोस्, भर्खरै पढायो फेरि मैले। ल, विद्यालय व्यवस्थापन समितिको गठनको उद्देश्य कुन हो त? अब यहाँनिर हेर्नुहोस् त, कुन होला? माथिका सबै भन्ने साथी पनि आइसक्नुभयो। गठनको उद्देश्य तिनवटा पोइन्टलाई हेर्नुहोस्, तिनवटा पोइन्टलाई बुझ्नुहोस् भनेर भनेको थिएन। तिनवटा के हुन् त? ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यसो बुझेर आन्सर दिने हो। तिनवटा सबै कहाँ होला त? समन्वय गर्ने हो त विद्यालय व्यवस्थापन समितिले? विद्यालय विद्यालय बिच समन्वय गरेर सञ्चालन गर्ने हो त? होइन नि। गुणस्तर सुधार गर्ने, रेखदेख होइन, अथवा के हो त? मुख्य हेर्नुहोस् कुन हो त? क हो, सञ्चालन, रेखदेख र व्यवस्थापन हो नि। क होइन त? समन्वय त कसले हो? सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने होइन, रेखदेख समन्वय र व्यवस्थापन गर्ने त यो कसले हो? गाउँ नपाले हो है। यसको सही अप्सन उत्तरको। क्वेसन नम्बर 14 को प्रश्न, प्रावि 2080 मा सोधेको प्रश्न।
मिलाउनुहुन्छ कि मिलाउनुहुन्न? प्रावि 2080 मा सोधेको। क्वेसन नम्बर 14 को, 13 को एन्सर क है। 13 को एन्सर सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने हो क्या साथीहरू। गुणस्तर सुधार गर्न भन्ने त्यसको ठ्याक्कै काममा गुणस्तर सुधार गर्ने होइन, कायम शिक्षण सिकाइमा गुणस्तर सुधार गर्ने भनेको त शिक्षक अभिभावक सङ्घको जिम्मेवारी अथवा उद्देश्य पर्छ। ल यसको 14 को एन्सर भन्नुहोस् ल। ल यसको सही अप्सन चाहिँ उत्तर केलाई सम्झिने रे? 1 लाख रुपियाँ जरिवाना, 6 वा 6 महिना कैद वा दुवै भनेको होइन त। कहाँबाट 2 लाख आयो फेरि? कहाँबाट 2 लाख आयो? जस्तो भनोस्, हामीलाई एउटा सजाय छ, त्यो सजाय सम्झिनु होला के त? 1 लाख जरिवाना वा 6 महिना कैद वा दुवै, ठिक छ। 2 लाख छैन साथीहरू। शिक्षा ऐन 2028 अनुसार छात्रवृत्ति छनौट समितिमा तलका मध्ये को रहँदैन? ऐन अनुसार को रहँदैन भन्नुहोस् त? छात्रवृत्ति छनौट समिति भन्ने छ नि है हामीले पढेको, यसमा चाहिँ को रहँदैन? फटाफट गरौँ, भोलि चाहिँ अब यो यसरी विषयवस्तु गर्दाखेरि लामो हुन्छ होला, अझै विषयवस्तु छलफल गर्नु बाँकी नै छ होइन, चाँडो चाँडो गरौँ है त। ल यो भनेको चाहिँ अभिभावक सङ्घको अध्यक्ष चाहिँ हुँदैन, अभिभावक सङ्घको अध्यक्ष हुँदैन, डी आन्सर है त। यो हुँदैन भन्नुभएको छ, विद्यालयको प्रधानाध्यापक नभएर अनि कसले छनौट गर्ने हो? यो हुँदैन भन्ने साथीहरू त गाह्रो छ हौ। क्वेसन नम्बर 16, ल क्वेसन नम्बर 16 को आन्सर, विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्न राजनैतिक, धार्मिक वा साम्प्रदायिक भावनाको आधारमा विद्यालयको वातावरण धमिल्याउन नदिने कसको काम कर्तव्य हो? ल भन्नुहोस्, कसको काम कर्तव्य हो? काम कर्तव्य हो के अरे फेरि त्यस्तै हुन्छ होइन। ल भन्नुहोस् त, कसको हो त? विवेचक है, विवेचक, विवेचक हो भने कहाँ अरूको सोच्नु भयो तपाईँहरूले? विवेचक हो भने कहाँ ख ख पुरा त आफै नै राजनीतिमा लागेका हुन्छन् हो त नि, हुन त हो, तर यो यस्तो धमिलो नदिने भनेको मुख्य काम चाहिँ विवेचक हो। फेरि विवेचक नै राजनीतिक दलबाट राखेका हुन्छन् होइन, तर भए पनि पछि चाहिँ धमेलाउनु चाहिँ दिनु भएन। ल यस्तो छ, क्वेसन नम्बर 17 को प्रश्न हेर्नुहोस्। अब अप्सन क ख ग मध्ये एउटा छान्नुहोस्, ग मैले भनिनँ, एन्सर यसैमा छ। ल भन्नुहोस् त, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीको अभिभावक भन्नाले कसलाई जनाउने? फेरि यहाँ मातबर संरक्षक भन्यो भने कता जान्छ? मातबर संरक्षक होइन, अभिभावकको रूपमा नाम दर्ता भएको यी कुराहरू चाहिँ कहाँ हुन् भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 उल्लेख गरेका कुरा नियमावलीले गरेका छन् है, 2077 नियमावलीमा उल्लेख गरेका छन्। तर यो ऐनका अनुसार, शिक्षा ऐन अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य छनौट गर्ने प्रयोजनका लागि विद्यार्थीका अभिभावक भन्नाले कसलाई त बाबु आमा बाजे बजेलाई मात्र सम्झिने भन्ने कुरा छ। हेर्नुहोस् ल, question number next, question number 18, question number 18 को सही अप्सन कमेन्ट गर्नु। शिक्षा ऐन 2028 को 28 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिका अध्यक्षको पदावधि कति हुन्छ? शिक्षक सेवा आयोग सदस्य विद्यालय व्यवस्थापन समितिको है, विद्यालय व्यवस्थापन समितिको यो शिक्षक सेवा 2078 निमामा सोधेको प्रश्न, निमामा सोधेको, प्रत्येक 2 वर्ष 3 वर्ष है, 3 वर्ष होइन र 2 वर्ष भन्नुभयो, 3 वर्ष हो, 3 वर्ष।
अनि प्रको पदावधि कति हुन्छ भन्नुहोस् त ल। प्रको पदावधि कति? परको प्र कार्यकाल कति? प्रको चाहिँ 5 वर्ष। ल क्वेसन नम्बर 19 को प्रश्न। ल क्वेसन नम्बर 19, शिक्षा ऐन 2028 अनुसार घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गरिन्छ? धेरै पटक सोधेको प्रश्न यो। ल यो चाहिँ कुन हो त? विकट हिमाली क्षेत्र है। कस्तो त? विकट हिमाली क्षेत्रमा, विकट हिमाली क्षेत्रमा। ल क्वेसन नम्बर लास्ट, गाउँ शिक्षा नगर शिक्षा समितिमा महिला कतिजना हुनुपर्ने व्यवस्था छ? गाउँ वा नगर शिक्षा समितिमा महिला कतिजना हुनुपर्ने? कतिजना हुनुपर्ने? विकट हिमाली क्षेत्रमा है, हिमाली क्षेत्र होइन, विकट हिमाली क्षेत्र भनेर सम्झिनु पर्यो साथीहरू, त्यो हिमाली मात्र होइन, विकट हिमाली क्षेत्र है त। ल अन्तिमको सही अप्सन को कोले मिलाउनु भयो? यसको एन्सर हेर्नुहोस् त, 20 को 4 जना रहेछ है, 11मा 4 जना। ठिक छ। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथी? कतिवटा? नढाँटेर भन्नुहोस् है। ढाँटे अनि एउटा मात्र गलत भयो। 18 19 18 19 20 20 के हो? सबै मिलाउनु भयो त। ल 15 पनि मिल्यो, मिलाउनु पर्यो है, मिलाउनु। ल आज हामीले यति नै गऱ्यौँ साथीहरू। भोलि चाहिँ तपाईँहरूलाई म शिक्षा नियमावलीसँग सम्बन्धित रहेर मुख्य कुरालाई हेरेर त्यसपछि अर्को आयोग नियमावलीलाई पनि जोड्छु। भोलि लगभग हामी 9:30 बजीसम्म जोडिन्छौँ। आज भरे यति नै गरेँ। भोलि चाहिँ यो शिक्षा नियमावलीलाई के के महत्त्वपूर्ण कुरा हेर्ने, तपाईँले नोटहरू छ, सबै कुराहरू छ, यसो हेर्नुहोस्। त्यसपछि यसका क्वेसनहरू भोलि है आयोग नियमावली र यो शिक्षा नियमावलीको विषयवस्तुको बारेमा भोलिको सेसनमा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। आज चाहिँ यति गरेँ, ठिक छ। हेर्नु होला यसबाट अब विविध तरिकाबाट विभिन्न टपिकहरूबाट एउटा प्रश्न यो आयोग शिक्षा ऐनबाट नियमावली र आयोग नियमावलीबाट एउटा यसबाट एउटा त्यसबाट दुईटा प्रश्न चाहिँ सोध्छ। नेपालको संविधान राम्रोसँग बुझ्नुहोस्, नेपालको संविधानबाट एउटा प्रश्न अनिवार्य, ठिक छ। नेपालको संविधानबाट एउटा प्रश्न अहिलेसम्म अनिवार्य सोधिरहेको छ। शिक्षा ऐन अथवा नियमावलीबाट एउटा प्रश्न सोधिरहेको छ। राम्रोसँग चाहिँ छलफल गर्दै हेर्नु पर्यो है त। ल यति भने मैले तपाईँहरूलाई र लाइसेन्सका तयारी गर्ने साथीहरू र आयोगका साथीहरू पनि हुनुहुन्छ होला, तपाईँहरू पनि निरन्तर यो रिभिजन कक्षा तपाईँहरू पनि जोडिँदा भयो, समस्या परेन। लाईसेन्स दिने बित्तिकै अनि त्यसपछि त पालो आयोगकै हुन्छ, चिन्ता नगर्नुहोस्, मजाले तयारी गर्छौँ। प्राविको साथीहरू जेठ असारमा इक्जाम हुन्छ, हेर्नुहोस् प्राविको इक्जाम कहिले हुन्छ? असारमा हुन्छ, वैशाखमा खुल्छ, असारमा इक्जाम हुन्छ। असारसम्म हामीले ननस्टप पढ्छौँ, जेठ अन्तिममा अथवा असारमा हुन्छ। त्यति बेलासम्म अहिलेदेखि भर्ना भएर मावि निमावि प्रावि तीनचोटि तयारी गर्ने। तपाईँहरू प्रासको यताउता तयारी गर्दै हुनुहुन्छ भने पनि व्यापक तयारी हुन्छ। प्रासको लागि पनि यताउता फर्म भर्दै जाने, प्रास पनि खुल्दैछ, प्रास पनि तयारी गर्दै जाने, आयोगको पनि तयारी गर्दै जाने, एउटै फीमा मजाले पढ्ने, सबै करिकुलम मिल्छ, नमिलेको कुरा खोज्ने, यताउता गर्ने गर्नुपर्छ है। तर तयारी चाहिँ निरन्तर गर्नुपर्छ। ए लाईसेन्स त निकालेकै छैन, आयोग अब भनौँ न माविको भर्खर पास भए, लाईसेन्स दिएकै छैन, लाईसेन्स कहिले दिने हो, लाईसेन्स हातमा पर्यो भने तयारी गरौँला, खुल्यो भने तयारी गरौँला, सेन्टर आयो भने तयारी गरौँला, आवेदन भर्यो भने तयारी गरौँला भन्ने साथीहरू चाहिँ गाह्रो हुन्छ। अहिले यहाँ कमान्डो कक्षामा जोडेका साथीहरू जस्तै हुनुहुन्छ, केही केही साथीहरू नयाँ नयाँ हुनुहुन्छ, धेरै बिगार्नु भएको छ है। त्यसरी बिगार्यो भने त गाह्रो छ है। त्यसैले चाहिँ तयारी चाहिँ नियमित रूपमा निरन्तर रूपमा टाइम समय मिलाएर समय अनुसार चाहिँ गर्नुपर्छ। अन्तिममा गरेर लाईसेन्स जस्तो शिक्षक सेवा आयोग होइन, लाइसेन्समा नेगेटिभ मार्क्स छैन, त्यसमा त काटिन्छ, हेर्नु सजाय हुन्छ, हात काम्छ, डराइन्छ होइन, पसिना पसिना आउँछन्, अनि गाह्रो भएन त है। लाइसेन्समा त यसो मिले जस्तो लाग्यो, अब हानिदियो ल 50मा 50 मिल्यो भने मिलिहाल्ला नि भन्ने हुन्छ। तर शिक्षक सेवा आयोगमा त्यस्तो छैन। हेर्नुहोस्, काम छैन यार, थरर काम नै, यो हो कि यो हो कि, ए यति मिलेका छन्, यति काटिने यस्तो भनेर उल्टो उल्टो दिमागमा जान्छ, सही पनि उल्टो हुन्छ। त्यही भएर त्यो भनेको नियमित अभ्यास र गहिरो अध्ययन नभएर, नियमित अभ्यास र गहिरो अध्ययनको लागि अहिलेदेखि तपाईँहरूले मजाले तयारी गर्नुहोस्। शिक्षक सेवाको साथीहरू जतिजना हुनुहुन्छ तपाईँहरू मजाले तयारी गर्दै प्राविसम्म एउटा र एउटा तहलाई चाहिँ हामी फोकस गरेर अगाडि बढ्ने हो। तपाईँ मजाले तयारी गरेर अगाडि बढ्दै गर्दा तपाईँ एक न एक तहमा चाहिँ सफल हुन्छ, सफल भइन्छ। तर मेहनत निरन्तर र समयमा नै गर्नुपर्छ। हो त मनिराज सर, तपाईँ लाइसेन्सको कुरा गर्नुहुन्छ, आयोगले पसिना छुटाउँछ, त्यति हो। ठिक छ। पिडिएफ भन्नुहुन्छ, पिडिएफ त सिस्टममा राखिदिएका छौँ है। अब आएको साथीहरूको त पढाउनु बाँकी नै छ, शिक्षक सेवाको साथीहरू त पढाउनु बाँकी नै छ, पढाइसकेपछि पिडिएफ आउँछ। अहिले यो रिभिजन कक्षाको त लाइसेन्समा पहिला नै राखिदिएका छौँ, तयारी गर्नुहोस्, हेर्नुहोस्, पिडिएफ है त। ल, आजको सेसनमा मैले यति नै छलफल गरेँ र विषयवस्तुलाई रिभिजन गराएँ। भोलिको सेसनमा फेरि हामी जोडिनेछौँ। हस्, सम्पूर्ण साथीहरूलाई शुभरात्रि, गुड नाइट।